नमस्कार, कार्यक्रम नर्विक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सरका बारेमा कुरा गर्न गइरहेका छौँ र यसका बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्विक इन्टरनेसनल हस्पिटलकी स्त्री तथा क्यान्सर रोग विशेषज्ञ एसोसिएट प्रोफेसर डाक्टर एलिजा श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर आराम छु।
डाक्टर साहब, यो हामीले सर्भाइकल क्यान्सर, पाठेघरको मुख्य क्यान्सर भनेर हामीले धेरै सुनिरहेका छौँ र यसको प्रमुख कारण भनेको पनि एचपीभी भाइरस भनिन्छ होइन। यो एचपीभी भाइरस भनेको चाहिँ कस्तो भाइरस हो डाक्टर साहब?
यो अब पहिला सुरुमा हामीले अब सर्भाइकल क्यान्सर भनेर भन्छौँ होइन।
हजुर
अब सर्भाइकल क्यान्सर भनेको के हो भने एउटा महिलाहरूको जुन पाठेघर हुन्छ, पाठेघरको बच्चा आउने बाटो सर्भिक्स, त्यसमा लाग्ने क्यान्सरलाई चाहिँ हामी सर्भाइकल क्यान्सर भन्छौँ।
हजुर
अब यो सबै जान्नुभन्दा अगाडि पहिला थाहा पाउनुपर्ने क्यान्सर भनेको के हो होइन। क्यान्सर भनेको नर्मल सेल्समा जुन नर्मल कोशिकाहरू हुन्छ त्यसको सेल्समा ग्रोथ भयो भनेदेखि चाहिँ क्यान्सर हुन्छ। अब यो एचपीभी भनेको यानि कि यसको फुल फर्म हो ह्युमन प्यापिलोमा भाइरस। एचपीभी नै पाठेघरको मुखको क्यान्सर गराउने प्रमुख कारण हो। यो क्यान्सरले प्रत्येक दिन नेपालमा 4 जना महिलाहरूको मृत्यु हुने गरेको तथ्याङ्कले देखाउँछ।
डाक्टर साहब, यो जुन भाइरस चाहिँ यो सरुवा सर्छ एकअर्कामा?
अब ह्युमन प्यापिलोमा भाइरस चाहिँ कस्तो खालको भाइरस हो भनेदेखि यौनजन्य क्रियाकलापमा सक्रिय व्यक्तिहरूमा कुनै न कुनै समयमा यो ह्युमन प्यापिलोमा भाइरसले सङ्क्रमित गराउँछ। अब यो सङ्क्रमित गरायो भन्दैमा यो चाहिँ कस्तो खालको भाइरस हो भने लागेपछि एकचोटि लागेपछि यसले तुरुन्तै असर गरिहाल्दैन। यसले निरन्तर सङ्क्रमण भइराख्यो भनेदेखि त्यसमा भएको कोशिकाहरूलाई चाहिँ ड्यामेज गराउँछ र त्यसमा सेल्सहरूको ग्रो गराउँछ। कोशिकाहरूको वृद्धि गराइसकेपछि चाहिँ क्यान्सरमा परिणत हुन्छ।
डाक्टर साहब, जस्तै अब यसको यो रोगको थाहा पाउनको लागि, यो रोग थाहा पाउनको लागि चाहिँ हामीहरूले मेनली हामीले सुनिरहेको चाहिँ प्यापिस्मियर टेस्ट गराउनुपर्छ भनेर भनेको के हो डाक्टर साहब यो प्यापिस्मियर टेस्ट भनेको?
यो प्याप्समियर टेस्ट चाहिँ अब आजकल हामीले धेरै स्क्रिनिङ टुल्समा गर्ने महिलाहरूको टेस्ट भनेको चाहिँ प्याप्समियर टेस्ट हो। प्याप्समियर टेस्ट भनेको एउटा एकदम सरल टेस्ट हो। यो टेस्ट गर्दाखेरि महिलाहरू हस्पिटलमा एडमिट हुनु पर्दैन अनि यो गर्दाखेरि दुख्दैन। तर धेरै महिलाहरू चाहिँ अस्पतालसम्म आउनु पनि हिचकिच्याउँछन्। कहिले आफ्नो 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 हेल्थलाई प्रायोरिटी नदिने कारणले गर्दा कहिले पनि एउटा केही स्मियर गरेको अथवा कुनै पनि जाँच गरेको पनि पाइँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो हाम्रो पाठेघरको मुखको क्यान्सर नेपालमा अहिले झन्झन बढ्दै गइरहेको छ। प्याप्समियर टेस्ट भनेको चाहिँ पाठेघरको मुखको पानीको जाँच हो। यो टेस्ट एन्टिबायोटिक खाएको बेलामा र महिनावारी भएको बेलामा गर्न मिल्दैन र अरू बेलामा आएर यो टेस्ट गर्नाले चाहिँ पाठेघरको मुखको क्यान्सरबाट समयमै यो टेस्ट गराएर उपचार गरेको खण्डमा चाहिँ यो क्यान्सर हुनबाट जोगिन्छ। र यसको साथसाथै हामी प्याप्समियर टेस्ट सँगसँगै आजकल हामी ह्युमन प्यापिलोमा भाइरसको टेस्ट पनि गर्छौँ।
ओके हजुर,
अब ह्युमन प्यापिलोमा भाइरस धेरै प्रकारका हुन्छन्, तर पाठेघरको मुखलाई क्यान्सर गराउने चाहिँ दुईटा प्रकारको हुन्छ, त्यो भनेको 16 र 18। धेरै स्ट्र्यान्डहरू हुन्छ। अब यो यसमा 16 र 18ले चाहिँ पाठेघरको मुखलाई डाइरेक्ट यसले असर पार्ने हुनाले चाहिँ 16 र 18 छ कि छैन भनेर एचपीभी डिएनए स्क्रिनिङ भन्छौँ हामी। त्यो पोजिटिभ छ कि छैन भनेर हामीले टेस्ट गर्न सक्छौँ।
ओके हजुर,
यसलाई हामी को टेस्टिङ पनि भन्छौँ।
ओके
यो टेस्ट गरेको खण्डमा चाहिँ समयमा नै यो चाहिँ कस्तो बेलामा टेस्ट को को महिलाहरूले यो टेस्ट गर्नुपर्छ भन्दाखेरि यो टेस्ट चाहिँ विवाहित महिलाहरूले र सेक्सुअली एक्टिभ महिलाहरूले चाहिँ यो टेस्ट गरेको खण्डमा चाहिँ एकदम अर्ली स्टेजमा नै पाठेघरको मुखको क्यान्सर हुन 10 वर्ष अगाडि नै छ कि छैन भनेर प्री इन्भेजिभ डिजिज भन्छौँ हामी। क्यान्सरको कोशिकाहरू चेन्ज भएको बेलामा नै हामीले पत्ता लगाउन सक्छौँ र त्यसै सँगसँगै हामीले यदि उपचार गऱ्यौँ भने 10 वर्षपछि हुने क्यान्सरबाट जोगिन सक्छौँ।
हजुर। डाक्टर साहब, यो अनि एभ्री इयर हामीले स्क्रिनिङ गर्नुपर्ने हुन्छ?
हजुर, एभ्री इयर कस्तो छ भनेदेखि अब यो पाठेघरको मुखको क्यान्सर चाहिँ प्याप्समियर चाहिँ हामी एभ्री इयर गर्छौँ होइन, र एचपीभी डिएनए स्क्रिनिङ पनि हामी एभ्री इयर गरेको खण्डमा राम्रो छ।
हजुर
अब विवाहित भइसकेपछि अनि सेक्सुअली एक्टिभ महिलाहरूले यो टेस्ट हरेक साल गरेको खण्डमा चाहिँ हामीले केही चेन्जेसहरू देख्ने बित्तिकै हामीले त्यसपछि फर्दर जाँच गर्न पाइने भयो।
ओके हजुर। डाक्टर साहब, यो सर्भाइकल क्यान्सरको अर्ली स्टेज नै हामीले के गरेर थाहा पाउँछौँ? यसको लक्षणहरू केही हुन्छ डाक्टर साहब?
अब अधिकांश महिलाहरूमा यसको लक्षण चाहिँ हुँदैन सुरुको स्टेजमा।
ओके।
अब यदि महिलाहरूको होइन एकदम गनाउने पानी आइरहेको छ, सेतो पानी बगिरहेको छ र बिचबिचमा स्पटिङ भन्छौँ हामी होइन, स्पटिङ जुन महिनावारी आ जस्तो बिचबिचमा रगतको थोप्लाहरू देखिरहेको छ भनेदेखि चाहिँ यो यसलाई हामीले ट्रिट गरेन भनेदेखि चाहिँ यसलाई हामी पर्सिस्टेन्ट निरन्तर एचपिभी भाइरसको सङ्क्रमण भएको भन्छौँ।
ओके। हजुर,
यदि यो यस्तो खण्डमा चाहिँ यसले कोशिकाहरूलाई चेन्ज गर्दै गएर पछि गएर क्यान्सर हुन्छ। अब यस्तो यो इन्फेक्सन सुरुमै हामीले पत्ता लगाउन सकेर यदि उपचार गर्न सक्यौँ भनेदेखि चाहिँ हामी पाठेघरको मुखको क्यान्सर हुनबाट जोग्न सक्छौँ।
जोगिन सक्छ। हजुर डाक्टर साहब, यो पाठेघरको मुखको क्यान्सर भनेको यो सरुवा रोग हो, एकअर्का सर्छ यो?
पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ सरुवा रोग होइन।
ओके। हजुर
अब क्यान्सर भनेकै खासमा त सरुवा रोग होइन होइन, तर ह्युमन प्यापिलोमा भाइरस भनेको चाहिँ सेक्सुअली ट्रान्समिटेड अब भाइरस चाहिँ जो चाहिँ सेक्सुअली एक्टिभ छ उनीहरूलाई चाहिँ एक अर्कामा सर्ने रोग हो।
हजुर। ओके। ओके।
त्यसैले चाहिँ यो एचपिभी भाइरस चाहिँ एक अर्कामा सर्न सक्छ। तर यो सर्यो भनेदेखि पनि यो एकचोटि लागेपछि सधैँ लागिरहने रोग होइन। यो लागिसकेपछि रुगाखोकीको भाइरस जस्तै हो, लाग्यो त्यसपछि आफ्नो इम्युन पावर बलियो छ भने बिस्तारै यो हट्छ पनि, फेरि सेकेन्ड टाइम टेस्ट गर्दाखेरि पोजिटिभै आउँछ भन्ने छैन, यो नेगेटिभ पनि आउन सक्छ रिपोर्टमा, तर टेस्ट गराउन चाहिँ जरुरी छ।
हजुर हजुर। डाक्टर साहब, यो सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर भनेको यदि यो लागेमा कि प्रेग्नेन्सी हुनको लागि, गर्भवती हुनको लागि यो केही अप्ठ्यारो हुन्छ महिलाहरूमा?
अब यस्तो छ, क्यान्सरै लाग्यो भनेदेखि त अब यो गर्भवतीको कुरा भएन होइन, तर आज हामी चाहिँ ह्युमन प्यापिलोमा भाइरसको कुरा गर्दैछौँ। यसमा चाहिँ ह्युमन प्यापिलोमा भाइरस लाग्दैमा गर्भवती नहुने, प्रेग्नेन्सीमा यसले एफेक्ट पार्दैन, किनभने यो त एकचोटि लागेपछि फेरि यो लाग्ने यो रिपोर्ट त डिफ्रेन्ट आइ नै रहन्छ होइन।
ओके।
त्यसैले यसमा प्रेग्नेन्सीसँग यो कुनै सम्बन्ध चाहिँ छैन, तर लागिसकेपछि यसको उपचारमा चाहिँ लाग्नुपर्छ।
एचपिभी भाइरसको यसको भ्याक्सिनेसन्सहरू पनि केही आइसकेको छ डाक्टर साहब?
अब यस्तो हो, अहिले हामीले अब भ्याक्सिनेसनको बारेमा सुनिरहेछौँ होइन। अब अरू अरू कन्ट्रिजहरूमा त भ्याक्सिनेसन हाम्रो क्यालेन्डरको तालिकामा यो दिनमा एचपिभी भ्याक्सिन भनेर लाउने भनेर नै आइसकेको छ, किनभने 2030मा त सर्भाइकल क्यान्सर कसैलाई पनि फिमेलहरूलाई हुन नदिने, फ्री अफ सर्भाइकल क्यान्सर भनेर एउटा लोगो नै बनाएको छ है।
ओके। हजुर हजुर।
त्यसैले चाहिँ सर्भाइकल क्यान्सरको भ्याक्सिनेसन भनेको चाहिँ प्रिभेन्सन हो। अब जुन अहिले यो माघ 22 गतेदेखि सुरु हुँदैछ सर्भाइकल भ्याक्सिनेसन खोप कार्यक्रम होइन, यसले चाहिँ पाठेघरको मुखको क्यान्सर लाग्नबाट जोगाउँछ।
हजुर। ओके। हजुर।
यो सबैले लागेको यो चाहिँ एकदम सुरक्षित छ। यो यसको यो एज लिमिट भनेको चाहिँ 6 क्लासदेखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई यो भ्याक्सिनेसन दिने कार्यक्रम छ।
एज लिमिट केही छ डाक्टर साहब? हजुर। ओके।
अनि अर्को भनेको चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मका स्कुल नगएका किशोरीहरूलाई चाहिँ यो भ्याक्सिन दिने
हजुर। सरकारले कार्यक्रम ल्याएको छ।
कार्यक्रम ल्याएको छ।
तर त्योभन्दा बाहेक जस्तै 10 क्लासमा पढ्ने भनेको हजुरको 16 वर्ष 17 वर्षका हुन्छन्, त्योभन्दा बढी उमेरका महिलाहरूले चाहिँ यो भ्याक्सिन लगाउन मिल्छ कि मिल्दैन?
हजुर हजुर। यस्तो यो भ्याक्सिन लगाउनको लागि यदि अब म्यारिड हो भनेदेखि चाहिँ विवाह भइसकेपछि एकचोटि एचपिभी टेस्ट चाहिँ गराएर हेर्नुपर्छ, किनभने ह्युमन प्यापिलोमा भाइरसले यदि सङ्क्रमित भइसकेको छ भनेदेखि यो भ्याक्सिन लगाएर काम छैन।
हजुर। ओके।
यदि यो भ्याक्सिन लाउनको लागि यदि एचपिभी टेस्ट नेगेटिभ छ भनेदेखि चाहिँ यसले प्रिभेन्ट अवश्य गराउँछ।
ओके। हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ होइन। जाँदा जाँदै हजुरले हाम्रो दर्शकहरूलाई केही मेसेज दिन चाहनुहुन्छ भने?
हजुर, म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले यो पाठेघरको मुखको क्यान्सरको लागि धेरै स्क्रिनिङ प्रोग्रामहरूको लागि हामीले धेरै पहल गरेका छौँ। जस्तो हामी स्कुलमा जान्छौँ, यो प्याप्समियर टेस्ट गर्नुपर्छ, गाउँ गाउँमा जान्छौँ हामी, यो टेस्ट गर्नुपर्छ पाठेघरको मुखको क्यान्सरबाट जोगाउँ। तर अझै पनि पाठेघरको मुखको क्यान्सर हुन चाहिँ अझै पनि म हस्पिटलमा देख्छु धेरै महिलाहरू लेट स्टेजमा आएका छन् होइन, अर्ली स्टेजमा त एकदमै कम। त्यसैले म के भन्न चाहन्छु भनेको हरेक विवाहित महिलाहरूले एटलिस्ट एकपल्ट प्याप्समियर गरौँ, आफ्नो सर्भिक्सको जाँच गरौँ र क्यान्सरबाट जोगाउँ भन्न चाहन्छु।
हजुर, आफ्नो हेल्थलाई प्रायोरिटाइज गरौँ होइन।
हजुर, प्रायोरिटाइज गरौँ। हजुर, हस्, thank you.
हजुर हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, हस्।
हस्, thank you.
यो साताको प्रश्न रहेको छ, एचपीभी को फुल फर्म के हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्विक इन्टरनेसनल हस्पिटलमा फ्री ओपीडी कन्सल्टेसन। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई सर्भाइकल क्यान्सर यानि कि पाठेघरको मुखको क्यान्सरका बारेमा सामान्य जानकारी दिने प्रयास गरेका छौँ। पक्कै पनि आजको एपिसोड तपाईहरूलाई जानकारीमूलक रह्यो भन्ने आशा गर्दछौँ। यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर तपाईहरूले कमेन्टमा पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को विषयमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तोता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।